खेलकुद मात्र एउटा यस्तो क्षेत्र हो जहाँ खेल कूटनीति मार्फत ठुल्ठुला युद्ध र मानव सृजित विपत्तिहरू समाधान भएका छन्। ठुल्ठुला द्वन्द्व र सम्भावित नरसंहारहरू पनि खेल क्षेत्रले टारेको छ। खेल कूटनीति मार्फत आपसी सहकार्य, विश्वास, विश्व एकता र पुनर्मिलनका आधारहरू खडा भएका छन्। खेल क्षेत्रको विकास राष्ट्र विकासको आज एउटा रणनैतिक र महत्त्वपूर्ण आधार बन्न गएको छ। नेपाल सरकार यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, अपर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। त्यसका लागि खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाडीहरूको आत्मस्वाभिमान र प्रोत्साहन पुरस्कारका साथै वृत्ति विकासमा थप योगदान गर्ने राज्यको भूमिकालाई प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहेको जानकारी गराउन चाहन्छु। यसअघि घोषणा गरिएको पुरस्कार खेलाडीहरूले आजसम्म पनि नपाएको भन्ने कुरा मलाई जानकारी छ। म एउटा कुरा केही प्राविधिक कारणले, केही नीतिगत कारणले ढिला हुन गएकोमा म दुःख व्यक्त गर्न चाहन्छु। मैले नै खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार नियमावलीको अभावको कारण भनेर त्यो निकासामा समस्या परेको थियो। अहिले त्यो नियमावली बनेको छ र अर्थ मन्त्रालयबाट त्यसको स्वीकृत भई आजै खेलकुद मन्त्रालयमा आइपुगेको छ। भोलिको क्याबिनेटबाट सबै पैसा निकासा हुन्छ। त्यसकारण सरकारले र प्रधानमन्त्रीले घोषणा गरिसकेपछि हुँदैन कि भन्ने टेन्सन तपाईँहरू नलिनुहोला। आउने दिनमा यहाँ अघि हाम्रो जीवन रामजीले केही कुरा बडो गम्भीर ढङ्गले मेरो ध्यान आकर्षण गराउनु भएको छ। पहिला एउटा प्रतियोगिताको सन्दर्भमा दशरथ रङ्गशालामा त्यो विद्युत जडान गर्ने कुराको निम्ति पनि समस्या परेको थियो र मैले चीन सरकारसँग कुरा गरेपछि त्यो समस्या समाधान भएको थियो। अहिले हाम्रो खेल क्षेत्रमा जुन तीव्र गतिमा विकास भएको छ, छोटो समयमा यो क्षेत्रको विकास निकै नै उत्साहवर्धक विकास छ। हाम्रा खेलाडीहरूले र सरकारको तर्फबाट पनि यसमा जोड दिँदै जाने नीतिका कारण राम्रो प्रगति छ, तर हामीलाई आवश्यक पर्ने पूर्वाधार भने जस्तो अहिले पनि छैन। त्यसकारण एउटा आधुनिक सबै सुविधा सम्पन्न रङ्गशाला बनाउने कुरा, कभर्ड हल बनाउने कुरा या विभिन्न विधाका खेलहरूको निम्ति आवश्यक पर्ने पूर्वाधारको कुरामा उहाँले ध्यानाकर्षण गराउनु भएको छ। म खालि अहिले यति भन्छु कि यो पटकको चीन भ्रमणमा खेल क्षेत्रमा केही उल्लेखनीय कामको निम्ति म पहल गर्नेछु, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
एउटा सफल राजनेताको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त। उहाँले Inter Parliamentary Union, International Parliamentary Union भन्छ IPU, Inter Parliamentary Union, त्यसमा पनि 9.5 वर्ष, लगभग 10 वर्ष सभामुख वा संविधान सभा अध्यक्ष हुँदा उहाँले करिब करिब 9वटा 10वटा आइपियुका अन्तर्राष्ट्रिय बैठकहरूमा नेपाली टोलीको नेतृत्व गर्नुभयो र उहाँको नेतृत्व अत्यन्तै सफल रह्यो। भाषिक हिसाबले उहाँ आफ्नो मातृभाषा लिम्बू त जान्ने नै हुनुभयो, त्यसबाहेक नेपाली उहाँको अत्यन्तै राम्रो थियो, अङ्ग्रेजी राम्रो थियो र छिमेकी हिन्दी भाषा पनि राम्रो थियो। यी भाषाहरू उहाँ बोल्नुहुन्थ्यो र उहाँले अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँको कमान्ड भाषिक हिसाबले पनि अप्ठ्यारो हुँदैन थियो र राम्रो नै थियो।
सक्यौँ। नेपाली संसदको, नेपाली संसदीय राजनीतिको, नेपालको पार्लियामेन्टको, नेपाली जनताको लोकतान्त्रिक भावनाको उहाँ राम्रो प्रतिनिधित्व अन्तर्राष्ट्रिय मञ्चहरूमा गर्नुभयो कि उहाँ सामाजिक सद्भाव, राष्ट्रिय एकता यस पक्षमा उहाँको अन्तिम वक्तव्य एउटा मनन योग्य वक्तव्य छ। नेपालको विविधतालाई र त्यो विविधतामा कसरी एकता कायम गर्नुपर्छ, विविधतालाई कसरी सम्पत्तिको रूपमा लिनुपर्छ, सम्पदाको रूपमा लिनुपर्छ, ती कुराहरूमा उहाँले उहाँ एउटा सुसंस्कृत, सभ्य र सम्पन्न परिवारको सन्तान हुनुहुन्थ्यो र त्यो परिवारको पारिवारिक सुसंस्कृतपना, मर्यादितपना, गम्भीरपना, यी कुराहरूलाई उहाँले कायम राख्नु र उहाँ सबैको निम्ति प्यारो नेता बनेर चिनिनु। निर्वाचनमा उहाँलाई हराउने धेरै ठुला प्रयासहरू हुँदा ती प्रयासहरू असफल हुन्थे र उहाँ जितेर आउनुभयो। उहाँले यसपल्ट मात्रै राष्ट्रपतिको निर्वाचनमा हामीले गम्भीर धोका खायौँ र उहाँ राष्ट्रपतिको निर्वाचनमा पराजित। त्यसअघि उहाँले निर्वाचनमा पराजय भोग्नु परेको थियो। उहाँ सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्थ्यो अथवा अघि पछिका कुरा हुन्, उहाँ पराजित हुनुभयो। देशका लागि ठुलो क्षति त त्यो पनि थियो, उहाँको पराजय। अचानक अस्तिको दिन बिहान राति उहाँको अझै राम्ररी म चाहिँ यकिन भइसकेका छैन, हृदयघात हो या सुगर डाउन हो अथवा प्रेसर डाउन हो, के हो भन्ने कुरा, के लक्षण थियो भन्ने उहाँको म्याडम र उहाँ मात्रै साथ पाउनुहुन्थ्यो। उहाँ कुनै बोल्ने अवस्थामा या यस्तो भयो भनेर धेरै बताउने अवस्थामा हुनुहुन्थ्यो। हाम्रो संसदीय प्रणाली, संसदीय व्यवस्थाका लागि र यसको कार्यान्वयनको सन्दर्भमा उहाँ जस्तो एउटा सांसद, उहाँ जस्तो एउटा लिडिङ फिगर गुमाउनु क्षति हुँदै हो। हाम्रो दलको लागि मात्रै होइन, देशभक्तिपूर्ण आन्दोलनका लागि मात्रै होइन, यो त छँदैछ, त्यसबाहेक सिँगै देशलाई, सिँगै प्रणालीलाई यो एउटा ठुलो क्षति। त्यसै कारण देश शोकमग्न छ। यस्तो स्थितिमा उहाँको निधनमा सरकारले कन्जुस्याइँ गरेन, सम्मानमा कन्जुस्याइँ गर्ने, अरू प्रबन्धहरूमा कन्जुस्याइँ गर्ने आदि कुरा गर्न सक्थ्यो, त्यस्तो कन्जुस्याइँ गरेन र सरकारले उहाँलाई राजकीय सम्मानका साथ अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने कुरा, उहाँको सम्मानमा आजको दिनलाई बिदा घोषणा गर्ने कुरा त्यो गर्यो। र हामीले अस्तिको दिन, हिजो र आज तिनै दिन पार्टीको झन्डा झुकाउने र आधा झन्डा झुकाउने र त्यसै गरी अरू गतिविधिहरू, कार्यक्रमहरू सबै स्थगित गर्ने कामहरू पनि गऱ्यौँ र हामी वास्तवमा कुनै कार्यक्रम गर्न सक्ने अवस्थामा पनि थिएनौँ। हामी अत्यन्तै शोकमग्न थियौँ।
र अब थप के खोजेको हो, कानुनी कारवाही बढेको भन्नुहुन्छ भने अहिलेसम्म हाम्रो दुईटा चिजमा नेपाल चिकित्सक सङ्घको अलिकति घटनाप्रति ध्यान आकर्षण छ। एउटा घटना घटेपछि भएको कानुनलाई कार्यान्वयन गर्न सधैँ हामीले यसरी गर्नुपर्ने, एउटा प्रहरी प्रशासनको प्रमुखको अगाडि गुन्डाहरूले हामी काट्छौँ भन्दाखेरि कारवाही नगर्ने गृह प्रशासन भएपछि र हामी चाहिँ यसरी प्रधानमन्त्री कहाँ फलानु कहाँ भन्दै जानुपर्ने, किन कानुनीको कार्यान्वयन त अटोमेटिकली हुनु पर्यो। स्वास्थ्य कर्मी स्वास्थ्य सुरक्षा ऐन 79 आएको आज एक वर्ष जति हुन लाग्दाखेरि कार्यान्वयनमै एउटा, दोस्रो कानुनी कारवाही भनेर देखाइने सधैँ के भयो भने अब जस्तो 4 जना लियो, उहाँहरूलाई कुन विधान कुन ऐन अन्तर्गत कारवाही गरिन्छ? भोलि चाहिँ सार्वजनिक मुद्दा लगाएर सिडिओकोबाट छोडिने हो कि या चाहिँ अदालतसम्मै पुग्न नदिने हो कि, यो अदालतकै उसमा। र तेस्रो के हो भने यो घटना अन्य ठाउँको भन्दा कहाँ फरक देखियो भन्दा मृत्यु अर्को ठाउँमा भएको छ, मृत्युको केही समय होइन एक महिनाभन्दा बेसी आएर घटिएको छ भनेपछि यो त सङ्गठित हिसाबले ज्यानै मार्छ भन्ने हिसाबले आउँदा पनि हाम्रो प्रहरी प्रशासन जाहेरी ऊ भन्ने रूढिवादी परम्परामा पर्छ होइन। हामीलाई कुनै राज्यले कानुन कारवाही गर्नु पर्यो भने केही पनि चाहिँदैन र एउटा ड्युटीमा बसिरहेको चिकित्सक स्वास्थ्यकर्मीलाई यसरी कारवाही गर्दा चाहिँ पनि हामी कहाँ निश्चित छ सुनिश्चित छैनौँ भन्दाखेरि साँच्चै नै सही कारवाही हुन्छ भन्ने कुरामा सुनिश्चित छैनौँ एक। र दोस्रो के भन्दा यो कानुन चाहिँ प्रहरी प्रशासनले आफैले चाहिँ जान्नुपर्ने कुरो हो, एउटा जाहेरीकै कुरोमा अझै उहाँहरू अल्झिनु भएको छ भनेपछि हामी कहाँनिर सुनिश्चित हुने र त्यो घटना भइरहँदाखेरि हाम्रो राज्य संयन्त्र कति फितलो छ भने विराटनगरमा अर्को एउटा भयो, अझ उता सुन्दर हराइसमा अर्को भयो भनेपछि यो जुन सोच छ कि अस्पताल गएर डाक्टर स्वास्थ्यकर्मी पिटेर एकदम ठुलो पुरस्कार पाइन्छ भन्ने सोचबाट जनमानस पनि निस्किनु पर्यो होइन। साँच्चै नै नचाहिने हो भने हामी पनि हाम्रो लाइसेन्स बुझाएर आरामले घरमा बस्न सक्छौँ। प्रधानमन्त्रीज्यूले यसमा चाहिँ राज्यले जिम्मेवार रूपले कारवाही गर्छ भन्नुभयो। उहाँको सचिवालयले गृह त्यहाँको हेटौडाको गृह प्रशासन गृह मन्त्रालयको मातहतको अधिकारीलाई उहाँहरूलाई चाहिँ कारवाही गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ। अब यो निर्देशन कार्यान्वयन हुने हो कि होइन भनेर अझै हामी चाहिँ सशङ्कित छौँ।
माननीय सदस्यहरू, अब म संविधान सभाका अध्यक्ष, पूर्व सभामुख, वर्तमान प्रतिनिधि सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय उपाध्यक्ष एवं प्रतिनिधि सभामा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। विक्रम सम्वत 2009 साल फागुन 28 गते जन्मनुभएका संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको 71 वर्षको उमेरमा मिति 2080 साल भदौ 26 गते निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय नेमाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 र 2052मा राष्ट्रिय सभा सदस्य, 2056मा प्रतिनिधि सभा सदस्य, 2063मा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका संसद सदस्य, 2072मा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 र 2079मा सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। साथै 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमा नै व्यवस्थापिका संसदको सभामुख र 2065 र 2070 को संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। यसैगरी 2056मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति हुनुभएका स्वर्गीय नेमाङ कानुन, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत हुनुभएको थियो। संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा उहाँको अग्रणी भूमिका रहेको थियो। यो बैठक स्वर्गीय नेमाङप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू, उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, उपरोक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
होइन, त्यो नभएको कुरा त पार्टीले गर्ने कुरा भएन, होइन? नभएको कुरा त कसरी गर्नु र? विगतमा त्यो कुरा उठ्यो, त्यो कुरा उठे अनुसार हामीले पार्टीमा आफ्नो किसिमको एउटा अनुसन्धान सबै विधिपूर्वक गऱ्यौँ।
र जो मानेज्यूको विषयमा कुरा उठ्यो, तत्कालीन अवस्थामा कारवाही पनि भयो, यहाँहरू सबैलाई जानकारी छँदैछ। उहाँले हिजो विगतमा कहीँ कतै पनि त्यो कुरा गर्नु भएन, हाम्रो आयोग अनुशासन आयोगमा त्यो कुरा गर्नु भएन, अदालतमा दिएका बयानहरूमा त्यो कुरा छैन। अहिले आएर उहाँले त्यो कुरा गर्नुभयो, त्यसलाई पनि हामीले फेरि नसुनेका छैनौँ, सुनेका छौँ। ठिक छ, उहाँले तत्समयमा केही अप्ठ्यारो थियो होला, गर्न सक्नु भएन होला। अहिले उहाँले उठाउनु भएको कुरामा हामी गम्भीर रूपमा अध्ययन अनुसन्धान गरिरहेका छौँ। जसरी उहाँले गरेको कुरामा उहाँले गल्ती गर्नुभयो भन्ने महसुस भएर पार्टीले कारवाही गर्यो। यदि अहिले उहाँले उठाएको कुरा प्रमाणित हुन्छ भने, सत्य तथ्य पत्ता लाग्छ भने त्यहाँ पनि कारवाही हुन्छ, त्यसमा ढुक्क भए हुन्छ। अब यो कपोकल्पित कुरा गर्नु हुँदैन। अब त्यो यो भयो भने होइन, यो त्यस्तो होइन, बोल्न दिनुहोस् न पहिला।
कति गाह्रो होइन उत्तर
यो भयो भने त्यो भयो भने त्यो धेरै हाइपोथेटिकल हुनु हुँदैन। उठ्यो भने के हुन्छ भन्ने कुरा त त्यस पछाडि हुन्छ नि। पहिलो कुरा उहाँले त्यो कोर टिम पहिला पनि उहाँ आफैले अस्वीकार गर्नुभएको हो नि, त्यो फलोअप हेर्नुपर्छ क्या। आज उहाँले जे हामी त के भनिरहेको छौँ, एउटा जिम्मेवार पार्टीले उहाँले बोलेको कुरा सुन्नुपर्छ भनिरहेको छौँ, तर त्यो कुरा हिजो उहाँ स्वयं आफैले कोर टिम त्यस्तो केही पनि छैन, केही पनि भएको छैन भनेको हो। त्यही भएर त्यतातिर नजाउँ। अहिले जे विषय ठिक छ, फेरि पनि उहाँ त बोल्न त सधैँ हाम्रो त वाक स्वतन्त्र छ, संविधानले हामीलाई त्यो निश्चिन्त गरेको छ। त्यसअनुसार उहाँले बोलेको कुराहरूमा अनुसन्धान सबै भएर त्यो कारवाही हुन्छ। हेर्नुहोस्, पार्टी भनेको व्यक्ति होइन, पार्टी एउटा विधि विधानमा चल्छ। त्यसमा तपाईँले यो वा त्यो व्यक्ति भनेर भन्नु परेन, त्यसमा अलिकति राम्रो हुँदैन।
कोही कसै महानुभावहरूले फेला पार्नुभएको छ भने यस खोतला शिविरमा बुझाइदिनु हुन हार्दिक अनुरोध। हरि नेपालीज्यू, तपाईँ जहाँ भए पनि तपाईँको आफन्तले यहाँ पर्खेर बसिरहनु भएको छ।
दिवंगत पितृहरू, पितावर्गका पितृहरूलाई चाहिँ नि उत्सवको रूपमा, एउटा शोकको रूपमा व्रतालु श्रद्धाजनहरूले चाहिँ नि पिण्ड जल सिरा दान गरेर उत्सव स्वरूप उहाँहरूको भक्तिभावसँग चाहिँ स्वर्गवास होस्, दुःख नपाउन् भनिकन चाहिँ आफ्ना पुर्खाहरूले चाहिँ नि सन्तानहरूले चाहिँ नि जल पिण्ड दान दिने चलन हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाज पनि हो र हाम्रो सनातन हिन्दू धर्ममा गर्नुपर्ने कर्तव्य गर्नुपर्ने भएको र गर्नुपर्छ नै। र पितृ उद्धार नै संसार कुल उद्धारको लागि गर्ने हो संसारमा। के भन्नुला भने पितृ उद्धार गर्नु भनेको गोकर्णेश्वर महादेव थान भनेको जब बुवाहरू पिताहरू स्वर्ग भइसकेपछि उहाँहरूको नाममा यहाँ आएर जल तर्पण दिँदाखेरि उहाँहरूले पनि मोक्ष हुने र बाँकी भएका उहाँहरूका सन्तानहरूले नाति पनाति छोरा बुहारी इत्यादिहरूले चाहिँ नि सुख सन्तुष्टि हुने र उहाँहरूले आशिष दिए बापत चाहिँ पितृहरूले आशिष दिए बापत चाहिँ उहाँहरूका सन्तानहरूले सुख भोग गर्न पाउने, सन्तुष्टि हुने र उहाँहरूले पनि मोक्ष पाउने, मेरा पितृ मेरा कुलहरूले छोरा नातिहरूले मलाई जल पिण्ड दिए भने चाहिँ उहाँहरू पनि सन्तुष्टि हुने एउटा यो आशा गर्ने पर्व हो र आशा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा जो जीवित बुवा हुनुहुन्छ, पिताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रत्यक्ष छोरी चेली छोरा नाति आफ्नो जो छन् सन्तानहरूले चाहिँ गएर मिठान्न जो सकिन्छ, जे जस्तो छ आफ्नो शक्ति अनुसारले सके किनेर नसके बनाएर जस्तो सकिन्छ भोजन गराइदियो भने, आफ्नो हातबाट भोजन गराइदियो भने उहाँको आत्मा पनि सन्तुष्टि हुन्छ, खुसी हुनुहुन्छ, वरदान दिनुहुन्छ भन्ने चाहिँ एउटा मान्यता पर्व हो।
यसमा बगाइदिने।
हेलो पंकज दाइ, हेलो हेलो।